खुट्टा गुमे पनि जीवन रोकिएन। जीवनमा सबै कुरा आफूले चाहे अनुसार हुँदैन।
ORS, Original Rehydration Salts.
कहिलेकाहीँ एउटा घटना, एउटा रोग वा एउटा दुर्घटनाले वर्षौंदेखि बनाएको जीवनको बाटो नै बदलिदिन्छ। तर जीवनको सुन्दर पक्ष के हो भने परिस्थितिले हाम्रो शरीर बदल्न सक्छ, तर हाम्रो हिम्मत बदलिनुपर्छ भन्ने छैन। सहरको एउटा सडक किनारामा हरेक बिहान एउटा सानो चिया पसल खुल्छ। पसलमा चिया पाक्छ, ग्राहक आउँछन्, जान्छन्, दिन बित्छ, तर त्यो सानो पसलभित्र एउटा ठुलो कथा पनि बाँचिरहेको छ। चिया बेच्ने व्यक्ति शारीरिक रूपमा पूर्ण छैनन्। व्हिलचेयरकै सहारामा बसेर बिहानदेखि बेलुकासम्म काम गर्छन्। शरीरको एउटा महत्त्वपूर्ण अङ्ग गुमे पनि आत्मविश्वास भने गुमेको छैन। एक समय यस्तो थियो जब रोगले जीवन नै खोसिदिए जस्तो लाग्थ्यो। उपचारका क्रममा शरीरको एउटा भाग गुमाउनु पर्यो। त्यसपछि केही समय निराशा आयो, अरूको दया र सहानुभूति पनि सहनु पर्यो। तर एक दिन आफैसँग प्रश्न गरियो, अब बाँकी जीवन पनि अरूको दयामा बिताउने कि आफ्नै खुट्टामा उभिने? त्यसपछि सुरु भयो नयाँ यात्रा। हिँड्न नसके व्हिलचेयरमा कुद्ने, पहिलो जस्तो काम गर्न नसके नयाँ तरिकाले काम गर्ने, परिस्थिति बदल्न नसके आफूलाई परिस्थिति अनुसार बदल्ने। आज त्यही व्यक्ति आफ्नै श्रममा बाँचिरहेका छन्। यो काम सजिलो छैन। बिहानै उठ्नुपर्छ, पसलसम्म पुग्नुपर्छ, चिया बनाउनुपर्छ, ग्राहकलाई सेवा दिनुपर्छ, साँझ फेरि घर फर्किनुपर्छ। तर हरेक दिनको सङ्घर्षले एउटा कुरा भने सिकाएको छ, कमजोरी शरीरमा हुन सक्छ, इच्छा शक्तिमा होइन। यो यात्रामा परिवारको साथ पनि उत्तिकै महत्त्वपूर्ण छ। जीवनसाथीले कठिन समयमा हात छाडेनन्। एकले शरीरको पीडा सहँदै काम गरिरहे, अर्कोले सहारा दिँदै अघि बढिरहे। उनीहरूको जीवनले एउटा अर्को सत्य पनि देखाउँछ, साँचो सम्बन्ध सुखमा मात्र होइन, दुःखमा चिनिन्छ। आज छोराछोरी पढिरहेका छन्, परिवार अघि बढिरहेको छ, घरको चुलो बलिरहेको छ। यी सबैको पछाडि कुनै ठुलो व्यवसाय छैन, छ त केवल सानो कामप्रतिको ठुलो सम्मान, निरन्तर श्रम र हार नमान्ने साहस। हामी मध्ये धेरैजना सानो समस्या आउँदा पनि निराश हुन्छौँ, अवसर नआएको गुनासो गर्छौँ, परिस्थितिलाई नै दोष दिन्छौँ। तर कहिलेकाहीँ हामीले आफूलाई कठिन परिस्थितिमा बाँचेका मानिसहरूलाई हेर्नुपर्छ, किनकि जीवनमा सबैभन्दा ठुलो सम्पत्ति पैसा होइन, आफूमाथिको विश्वास हो। शरीरको एउटा अङ्ग गुमे पनि जीवनको उद्देश्य गुमाउनु पर्दैन। आफ्नो अवस्था कमजोर भए पनि सपना कमजोर हुनु पर्दैन र बाटो बन्द भयो भन्दैमा यात्रा रोक्नु पर्दैन। बाटो नभए बाटो बनाउनुपर्छ, सहारा नभए आफ्नै सहारा बन्नुपर्छ र जीवनले ढाल्यो भने फेरि उठ्नुपर्छ। किनकि मानिसको वास्तविक शक्ति उसको शरीरमा मात्र हुँदैन, उसको शक्ति उसको सोचमा हुन्छ, उसको साहस उसको निर्णयमा हुन्छ र उसको भविष्य उसले हार मान्छ कि फेरि उठ्छ भन्ने कुरामा निर्भर हुन्छ। त्यसैले जीवनमा आज तपाईँ जुन समस्याबाट गुज्रिरहनु भएको छ त्यसलाई अन्त्य नसम्झिनुहोस्। सायद त्यही समस्यापछि तपाईँको जीवनले सबैभन्दा बलियो अध्याय सुरु हुन सक्छ। हार नमान्नुहोस्, सानो कामलाई सानो नठान्नुहोस्, आफ्नो श्रमलाई सम्मान गर्नुहोस्, किनकि संसार बदल्ने मानिसहरू सधैँ ठुलो ठाउँबाट आउँदैनन्। कहिलेकाहीँ उनीहरू सडक किनाराको एउटा सानो पसलबाट पनि संसारलाई ठुलो सन्देश दिइरहेका हुन्छन्। शरीरले साथ नदिए पनि हिम्मतले साथ दियो भने जीवन फेरि सुरु गर्न सकिन्छ।